नारदको भएको कंससुरले सपना बाबै दैव नउठाएको। कंससुरले पनि सपना डरलाग्दो देख्थ्यो अरे क्या। सपनामा हरे राम राम्रो पारा होइन, अहिले साल मैले बाबै जिउँदो बस्ने छैन, अब अड्कल काटेर पनि बाँच्नु पर्यो भनेर कठाई भएर दैव के लाग्छ र कंसासुरको पालो विचार गर्न थाल्यो। आफ्ना काका अकुरालाई बोलाएर हेर हस्तनपुरमा पठाइहाल्यो, केही लागेन बेर। यो अकुर हस्तनपुरमा गएर मेरो बहिनी र ज्वाइँ भन्ने वसुदेवको लालावाला कति छ, ए हरि ल्याउ ल्याउ तानेर, ल्याउ ल्याउ ताने, ल्याउ ल्याउ तानेर, हरे राम आज मेरो सामुने ल्याउ ल्याउ तानेर, आज मेरो नारायण। यति हुकुम घरे राम कंससुरको भएको अकुर त जल्दी बाबा एकदम गइरहेको। अकुरले गयो बाबा हस्तनपुरमा गएको, देवकीको लाला बाला सबै सोधिरहेको। ए मैया, ए छोरी तिम्रो छोरा नाति कतिवटा छन्, के छ, कतिवटा भयो भन्दाखेरि क्या उनको मनमा हरे राम शङ्का पनि भएन।
हजुर हजुर।
आठौँ पाला तिनको छोरो जन्मिया पनि छैन। आठौँ पालीको लाइन त हो नि, अरू देखाउँदा के फरक पर्छ भनेर। ए काका छ भाइ छोरा हरे राम अघिल्तिर भएको, देवकीले डोरै बाबै आँगनीमा ल्याएको। तामाका मुना जस्तो यति राम्रो होइन, देवकीको छोरा बाबै खपी साथी छैन। देवकीका छोरा सबै गोरै गोरा नारायण, ए हरि लग्यो तानेर, हरि लाग्यो तानेर, लग्यो तानेर, हरे राम देवकीको छोरा यति राम्रो हो र लग्यो तानेर, देवकीको छोरा यति राम्रो हो। नारायण, यी मार्न त मेरो दाइले लग्यो होइन, हेर्न इच्छा होला। यति विचार गरेपछि कठैबाट हेर छ भाइ छोरा हरे राम गैता हाल्यो लिएर। सातौँ पाला बिचराको गर्भ रहन आएको, 2 महिना थियो अरे त्यो गर्भमा भएको। यो आयो छ भाइ छोरा हरे राम कंससुरको लाल दरबारमा गएको। कंससुरको पालो त्यो भान्जाहरूलाई देखेपछि दारा किट्न थाल्यो अरे क्या, कथा व्यथा धेरै छ भनेर साथी छैन। छ भाइ भान्जी देखेपछि कंससुरको पालो मुरमुरिँदै हरे राम दारा किट्न थाल्यो। बालकलाई मारेछ हेर त्यो पापीले लागेन केही बेर। बालकलाई मारेछ हेर त्यो पापीले लागेन केही बेर। बालकलाई मारेछ हेर त्यो पापीले लागेन केही बेर। मारेछ हेर त्यो पापीले लागेन केही बेर। त्यो पापीले लागेन केही बेर, त्यो पापीले लागेन केही बेर। पहिलो बालक मार्यो बाबै भिरैबाट फाली, दोस्रो भानी हरे राम इनारैमा हाली। एवं रीतिले छवटासम्म भान्जा भान्जी मारेपछि हाकार पर्यो, हुकार पर्यो। देवकी र वसुदेवलाई हल्ला हुन गएको, देवकीले मरिजानु आँसु झरिरहेको। आज मैले के देख्न परेको हेर बाबै जिउँदैमा मरेको। आज मैले के देख्न परेको हेर बाबै जिउँदैमा मरेको। आज मैले के देख्न परेको हेर बाबै जिउँदैमा मरेको। आज मैले के देख्न परेको हेर परेको। आज झुक्क्याएर लगेर बाबै मेरो दाइले हेर छ भाइ छोरा मारिहाल्यो सबै गयो खेर। देवकी मुखमा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देवकी मुखमा रोइरहेको देख्न म सक्दिनँ आँसु अघिलाई चोट पर्यो अलिअलिको होइन, छ भाइ छोरा जन्मिया बाबा एउटै जिउँदो छैन। सातौँ पालि गर्भ लगाएको सातै महिना भएको, रोहिणीको गर्भतिर एकदम सरिरहेको। कथा त धेरै छ भन्न साथै छैन। सातौँ पाला गर्भ हेर बलराम आएको, रोहिणीका गर्भतिर उतै सारिरहेको। आठौँ पालि शेषशाही नारायण हेर गर्भ रह्यो त्यही बेलामा केही लागेन बेर। यो भाइ हो, यो बेलामा लौ गर्भ रहन गो मेरो मन त लौ नानी। राम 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 नारायण ए हरि जन्मे नारायण। के बेला जन्मे नारायण हरे राम। मथुराको जल खान जन्मे नारायण, मथुराको जल खान जन्मे नारायण। नारायण आठौँ पालि हेर आठौँ अवतार नारायण भगवान। मध्य राजमा हेर कोही नै छैन साथैमा। ए भाइ हो, जन्म भयो मध्यनी रातैमा देवकी र वसुदेव साथै। जन्म भयो मध्यनी रातैमा वसुदेव साथै। जन्म भयो मध्यनी रातैमा वसुदेव साथै। जन्म भयो मध्यनी रातैमा मध्यनी रातैमा। ए देवकी, जन्म भयो मध्यराजमा अलिअलिको होइन, त्यो वसुदेव हरे राम हेर फुर्सद छैन। कथाहरू त मैले धेरै छोडेर गएको, फुर्सद पनि छैन है। नारायणको जन्म भयो मध्यराजमा हेर, अघि मात्रै भनेको थियो गोकुल जानुपर्छ लिएर। ए देवकी, सपना त मैले राम्रै देखाएको थिएँ, तिमी धेरै रोइ कराई गर्यौ यो जाने व्यथाले। ए देवकी, कति राम्रो देखे भाइ सपनी हिमालयमा गइरहे म पनि। कति राम्रो देखे भाइ सपनी हिमालयमा गइरहेको म पनि। कति राम्रो देखे भाइ सपनी हिमालयमा गइरहेको म पनि। कति राम्रो देखे भाइ सपनी हिमालयमा म पनि। ए मैया, तिमी अहिले रुन्थ्यौ कराउँथ्यौ, मैले ललाउनु पऱ्यो फकाउनु पऱ्यो, धामी जारी खोज्दै जाने पनि ठाउँ भएन, मलाई सारा दुःख थियो, तर तिमीले सह्यौ। ए देवकी, सपनी त सपनीमा राम्रो देख्या अलिअलिको होइन, बिउजिँदा त नेलघडी छ खबी साथी छैन। कम्मरमा दाम्ला बाबै दुई हातमा साङ्ला, बुढेसकालमा धिक्कार मेरो बिग्रिहाल्यो मामला। देवकी, सपना त मैले यसरी जान्थेँ, बिउँदाखेरि दुई हातमा साङ्ला पनि छ, कम्मरमा दाम्ला पनि छ। यति कुरा हरे राम वसुदेवको भएको, एकैछिनमा साङ्ला दाम्ला भुइँमा खसिरहेको। कथा व्यथा त धेरै छ त्यही बेलामा क्या। दक्षिणपट्टि हरे राम ढोका खुला भएको, जुङ्गा मुठे पाले जति सबै निदाइरहेको। गोकुलमा जान नारायणलाई लान, नारायण ए हरि रस्ता खुला छ, हेर रस्ता खुला छ। हरे राम गोकुलमा जान नारायणलाई लान रस्ता खोला गोकुलमा जान नारायणलाई लान रस्ता खोला नारायण। नमस्कार, मेरो नाम कुमार पण्डित, नुवाकोट पञ्चकन्या 3 नम्बर। र मलाई यो भजन कीर्तन भनेपछि असाध्यै यो भक्तदेखि र यो हाम्रो परम्परा हिन्दू संस्कारलाई जाने कसरी पनि मार्न नसकुन् र यो कथालाई चाहिँ कसरी हो भनेर सबैले चाहिँ बुझुन् र सबैले माया गरिदिउन् भन्ने म यही आशा राख्दै नमस्कार गर्छु। हजुर, अब उहाँ आइपुगेको छ त।
माइक छ यहीँ, एकछिन है, एकछिन तपाईँहरूको माइक एकछिनपछि युज गर्छौँ हामी। ल।
हे राम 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 ये हरि पाउमा परेर,
ए हामी सबै पाउमा परेर,
परेर हरे राम पाउ। ए दश मास कन्द भागवतीको पाउमा परेर, दश मास कन्द भागवतीको 10 मास कन्द भागवतको कुन चाहिँ लीला गाउने, सबै लीला हरे राम मलाई छैन आउने। कृष्णजीको लीला हो कि रामायणमा जानी, भाइ साथीको बुझेँ मैले भित्रै कुराकानी। नारायण जुन लीला हेऱ्यो उता लीला राम्रो। नारायण ये हरि कुन लीला गाउने हो, कुन लीला गाउने हो, कुन लीला गाउने हो, हरे राम कुन लीला। जुन लीला हेऱ्यो उही लीला राम्रो, कुन लीला गाउने हो। जुन लीला हेऱ्यो उही लीला राम्रो हो। नारायण कृष्णजीको बाला लीला संक्षेपमा हेर, मेलासित भन्न मलाई फुर्सद छैन फेर। उग्रसेन राजा बाबा यो अलिअलिको होइन, छोरो हुर्क्यो छोरी चाहिँको बेभाको नि छैन। उग्रसेनको पालो पिरमान्न पो थाल्यो। नारायण ये बाबु खपी नसक्नु, खपी नसक्नु। ए उग्रसेनको पालो पिरमान्न पो थाल्यो, खपे नसक्नु। उग्रसेनको पालो पिरमान्न पो थाल्यो नारायण। छोरा थियो कंससुर पहिले विवाह भएको, छोरी थियो एउटा बाबै एकदम हुर्किरहेको। गतिलाको छोरी बाबै माग्न आएको होइन, छोरीको बिहा नभएपछि बाबुआमालाई मनमा सन्तोष छैन। यो छोरी हेर खेर जान्छ मेरो भनेर क्या। उग्रसेनी बाटो थियो अलिअलिको होइन, चारैतिर भन्न लाग्यो खबी साध्य छैन। उग्रसेनको पालो उर्ती लाउन थाल्यो। नारायण ये हरि संसारभरिमा यो संसार ए उग्रसेनको पालो उर्ती लाउन थाल्यो संसारभरिमा। उग्रसेनको पालो हरिमा। नारायण चरित्रको कथा बाबै छोडकरीमा मैले बयान गर्छु कृष्णजीको बाललीला अहिले। उर्ती लाए उग्रसेनले अलिअलिको होइन, ठिटा मिठा जम्मा भए थामी साथी छैन। झुल्के घाम भएपछि उग्रसेनको पालो आफ्नो छोरी देवकीलाई बोलाउन पो थाल्यो। ए मैया माला लिएर हरे राम वर छानी लाऊ, आज मैले ज्वाइँ भन्ने पर्यो पक्कै दाउ। ज्वाइँ भनेर चिन्छु कन्यादान दिन्छु। ए देवकी माला लिएर गएर यो फौजमा तिम्रो मनले खाएको केटालाई वर छानेर लिएर आऊ भनेर क्या। ए बाबु हुकुम यस्तो छ। मेरो स्वरै भएछ। त्यसै बेला अवसरमा हुकुम यस्तो छ, त्यसै बेला अवसरमा नारायण। यति हुकुम भएपछि देवकीको पालो माला लिएर मेरो बाबु घुम्दै जान थाल्यो। दिनभरि घुमे हेर इच्छा पर्या होइन, म लेखाएको केटा बाबै पहिलो दिनमा छैन।
भोलिपल्ट भनेदेखि क्या हतनपुरको राजा बाबै वसुदेवको पालो गाउँलेहरूलाई बिना सिती उर्ती लाउन थाल्यो। यो आयो अरे जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर, जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर, देवकीको स्वयंवर, जाउँ जाउँ हेर्न। उर्ती लाए वसुदेवले गाउँलेहरूलाई हेर, ब्याउलो बन्न इच्छा थियो त्यो बुढाको फेर। गाउँलेहरू अघि लागे वसुदेवको पालो हतनपुरको उग्रसेनको दरबारमा दाखिल हुन थाल्यो। यो आयो सारा गाउँले फौज लिएर गएर क्या टन्न राखेर वसुदेवको पालो हेर अलिअलिको होइन, चारैपट्टि हेऱ्यो बाबै बस्ने ठाउँ पो छैन। दक्षिण गेटमा हेरे बाबै अलि खाली भएको, वसुदेव त दक्षिण गेटमा एकदम बसिरहेको। त्यही बेलामा झुल्के घाम एकदम हुन गएको, उग्रसेनले छोरी चाहिँलाई फेरि बोलाइरहेको। ए बुबा हिजो त त्यही हो पारा, आज मैले खाएको केटा को आयो होला भनेर क्या जबरजस्तै माला लिएर सरकन गएको रहेछ बाबै मैले खाएको वसुदेव चाहिँ भएको। वसुदेवलाई हेर नजर पर्यो फेर 16 वर्ष थिइन् क्या। वसुदेव दक्षिण गेटमा एकदम बसिरहेको, के गर्नु र बजिनीको त्यही हो मनमा खाएको। माला लिएर गएको दैव अनौठाएको। नारायण ए हरि देखिन झलक झलक हरे राम देखि ए वसुदेव राजा हेर राजा देखिन झलक, वसुदेव राजा हेर राजा नारायण। इन्द्र गएको वरुण गएको सबैजना भएको, ठिटा मेटा यति राम्रो थिएनन् बाबै गएको। के गर्नु त मनले खाएन। बुढा थिए दक्षिण गेटमा एकदम बसिरहेको हो, चाउरी पर गाला थियो घरमा तिनवटा रानी भएको। त्यही बुढामाथि दिल बसेपछि क्या जिन्दगीको साथी वसुदेव माथि नारायण ए हरि माला पहिर्याइन्, माला पहिर्याइन् हरे राम माला। जिन्दगीको साथी वसुदेव माथि माला पहिर्याए, वसुदेव माथि माला पहिर्याए। नारायण मनले त्यति खाएको थिएन वसुदेवको पालो हो, 16 वर्षे केटी बाबै मक्ख पर्न थाल्यो। हर्ष बिस्म त दुवै कुरा एकदम हुन गएको हो, सबको बाजी जिते बाबै दैव अनौठाको। इन्द्र वरुण यहाँ जाने ठुला ठालुको त सबैको बाजी त मैले जितेँ भनेर भित्री मनमा हर्ष भएको अलिअलिको होइन, घरमा जाँदा तिनवटा रानी खप्न सकिँदैन। दोमन भएको थियो बाबै वसुदेवलाई हेर बोलाइहाल्यो उग्रसेनले हातमै समातेर। उग्रसेनको पालो हातमा समातेर ए महाराज वसुदेव बुधबारको दिन, अब त्यो अरू कथाहरू त भनेर साध्य छैन, बुधबारको दिन आउन पर्छ लिन नारायण ए हरि जन्ती लिएर जन्ती लिएर बुधबारको दिन आउन पर्छ लिन जन्ती लिएर बुधबारको दिन आउन पर्छ लिन जन्ती लिएर। नारायण कथा मैले छोटकरीमा भन्दै गइरहेको छु है त। घनघोरको बाजा बज्यो अलिअलिको होइन, बुढेसकालमा ब्याउलो बने त्यति सुहाएको छैन। गाउँभरि निम्ता गरे अलिअलिको होइन, बुढाखाडा जम्मा भए थामी साथी छैन।
वसुदेवको पालो निम्ता गर्न थाल्यो। नारायण हरि जन्ती जानलाई हेर जन्ती जानलाई हरे राम जन्ती वसुदेवको पालो निम्ता गर्न थाल्यो जनते जानलाई। नारायण जम्मा भए बुढाखाडा अलिअलिको होइन, बाजा बज्यो घन घोर थामी साथी छैन। ब्याउलो बने वसुदेव सरासरी गएको, बन्न बस्दा उग्रसेनको राम्रै थियो भागो। रातभरि यज्ञ गरे अलिअलिको होइन, दाइजो दिए धेरै बाबै स्याहारी साथी छैन। बुढी कन्या छोरी बिगाउन पा दाइजो त कति कति के 20,000 घोडा थियो 10,000 हात्ती, भोलिपल्ट छोरी ज्वाइँलाई पाल्की माथि राखी। उग्रसेनको पालो अन्माउन तयार भइसकेपछि क्या अरे लागे अन्माउन लागे अन्माउन कठै बरा के लाग्छ र लागे अन्माउन लागे अन्माउन अन्माउन लागे अन्माउन अन्माउन लागे अन्माउन कठै बरा। झुल्के घाम भएपछि छोरी चाहिँलाई हेर पाल्की माथि राखिहाले केही लागेन बेर। जेठो छोरो कंससुर अघिल्तिर आएको, बुबाजीको पाउमा परी रुँदै भनिरहेको, ए बुबा दिदी बहिनीलाई अन्माएपछि हाम्रो अलिकति परसम्म पुर्याउनु जाने चलन छ। यति भन्यो कंससुरले त्यही बेलामा हेर भन्न लाग्यो उग्रसेनले आफ्नो छोरालाई फेर, ए बाबु तिमीलाई जाने बहिनीको चाहिँ त्यत्रो इच्छा छ, पुर्याउनु जाने इच्छा छ भन्दाखेरि छ। बहिनी ज्वाइँलाई रथमा राखी कंससुरको पालो आफै हरे राम हेर रथ चलाउन थाल्यो। अलि पर मूलबाटोमा सरासरी गएको, माथिबाट हरे राम आकाशवाणी भएको। आकाशवाणी हरे राम अलिअलिको होइन, सुन्दाखेरि हरे राम बाँच्नै सकिँदैन। त्यो कंसको पालो विचार गर्न थाल्यो। नारायण ए हरि कसो गर्ने हो, यो छोड्कनी भनेको छोड्कनी भने राम्रो हो। हरे राम कसो ए त्यो कंसको पालो विचार गर्न थाल्यो कसो गर्ने हो। त्यो कंसको पालो विचार गर्न थाल्यो कसो गर्ने हो। नारायण बाटो थियो राजा बाबै अलिअलिको होइन, छिटै दिमाग लायो बाबै खोपी साथी छैन। बुढो ज्वाइँ वसुदेवलाई दुई चार थप्पड पार्छु, आफ्नै बहिनी भए पनि हो बुतुकै मार्छु, यो बहिनीलाई मार्छु, यो बुढाको अब बिचोक पो पार्छु भनेर क्या कंससुरको पालो दाहिने हातमा तरबार लिन थाल्यो। तरबार लियो कंससुरले अलिअलिको होइन, बहिनी चाहिँ नि रुन लागिन् थामी साथी छैन। ए दाजै तिमीले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। तिमीले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। तिमीले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। तिमीले मैले एउटै दुध खाएको, एउटै दुध खाएको। ए दाजै तिमीले र मैले एउटै दुध खाएन, मलाई जाने तरबार समातेर हान्न थिएन। बहिनी काट्न तयार भयो कंससुरको पालो, पर बस्यो बुढो ज्वाइँ त आँसु झार्न थाल्यो। वसुदेवको पालो रुँदै भन्न थाल्यो, ए जेठान कंससुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंससुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि ज्वाइँले अलिअलिको होइन, दुई हात जोडी कसम खायो थामी साथी छैन। ए जेठान, हजुरको बहिनीको गरबाट तपाईँलाई त्यस्तो डर लाग्छ भने जति जन्मिया बालक हजुरको काखमा ल्याएर टौराउन हुन्न र भनेर क्या वसुदेवको पालो रुँदै भन्न थाल्यो। ए भाइ ए हरि दुई हात जोडेर, दुई हात जोडेर हरे राम दुई वसुदेवको पालो कसम खान थाल्यो दुई हात जोडेर। वसुदेवको पालो कसम खान थाल्यो। नारायण सातचोटि कसम खायो अलिअलिको होइन, बुढाले बोल्या कुरो पक्कै फेल खाने छैन। यस्ता बुढाले बोली र कसम खाइसकेपछि के फेल खाला त? ल लैजाऊ मेरो बहिनी लिएर जाऊ, अब आठौँ पालि जन्मिया बालक चाहिँ तिम्रो हुँदैन है भनेर भनेको छ। फेरि यति भनी कठैबाट ब्याउली लिएर गएको, घरमा थिए दुईटा रानी झन्डै सिँगै खाएको। बुढाको दुईटा रानी घरमा थियो अरे क्या। जेठी गाली गरेछे कान्छी आँखा तरेछे। नारायण ए हरि म कसो गरौँ, कस्तो बिर्सियो नि। हरे राम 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 नारायण ए हरि दिदार मनले, कस्तो बिर्सिन्छ कहिले त। दिदार मनले हरे राम ए वसुदेव राजा हेर राजा देवदार मनले, वसुदेव राजा हेर राजा नारायण। मुसु मुसु हाँसे बाबा अलिअलिको होइन, मनको मर्का हरे राम कसैलाई थाहा छैन। आजभन्दा भोलिभन्दा कटैबाट हेर देवकीको गर्भ रह्यो केही लागेन बेर। यो कथा व्यथा धेरै छ, मैले छोडकरीमा भनिरहेको छु। गर्भ रह्यो देवकीको 10 महिना भएको, 10 महिनापछि बजिनीले छोरै रहेछ पाएको। सालनालको बालक लिएर ससुराल गएको, जेठान दियो मौका हेर खुसी बनिरहेको। त्यो कंसको पालो। ए ज्वाइँ साहब, यो दोस्रो तेस्रो चारौँ सातौँसम्म मलाई ल्याइरहनु पर्दैन, आठौँ गालीको मात्रै है। बाला फिर्ता गर्यो बाबै कंससुरको पालो, मख परी वसुदेव त घरमा जान थाल्यो। ए देवकी मैया, आठौँ पालि भने आफू पनि बुढो भयो, तिमी पनि बुढी होला होला नहोला ठेकान छैन, आठौँ पालिको मात्र तिम्रो दाल लानुपर्छ, अरू लान पर्दैन भनेर क्या। म फर्केर आएको हेर खुसी भएको। ए देवकी मख पर्ने यो कुरा सुनेर भन्न लागिन् मनैमा गुनेर।